खनाल। एउटा विषय संक्षेपमा। नेपालमा गत 24 घण्टामा थप 2676 जनामा कोरोना भाइरस संक्रमण र 33 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,09,000 नाघेको छ भने मृतकको संख्या 9,463 पुगेको छ। गत 24 घण्टाको अवधिमा 1,757 जना संक्रमण मुक्त भएका छन्। यसैबीच साउन महिनाको सुरुदेखि काठमाडौँ उपत्यका छिर्न निजी तथा सार्वजनिक सवारी साधनलाई अनुमति पत्र आवश्यक नपर्ने ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले जनाएका छन्। उनले भने, मानिसहरूलाई अब स्वास्थ्य मापदण्ड पालना गरेर नियमित आउजाउ गर्न दिइने निर्णय गरिएको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै काठमाडौँ उपत्यकामा लागू गरिएको तर यसअघि नै खुकुलो पारिएको निषेधाज्ञा भने साउन 10 गतेसम्म बढाइएको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले जारी गरेको छुट्टा छुट्टै सूचनामा उल्लेख छ। अब तपाईहरूले नै पठाएका प्रति।